हेलो फ्रेन्ड्स, स्वागत छ सबैजनालाई मेरो युट्युब च्यानल टेक गाइड नेपालमा। म नरेश चौधरी। आजको भिडियोमा म तपाईहरूलाई ट्याली एकाउन्टिङ प्याकेजको बारेमा बताउन गइरहेको छु र यो भिडियोमा म तपाईहरूलाई ट्याली नेपाली एकाउन्टिङ स्ट्यान्डर्डको अनुसारले देखाउन गइरहेको छु। सो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। सो ट्याली एकाउन्टिङ प्याकेज के हो त, यसको बारेमा म तपाईहरूलाई केही इन्फर्मेसनहरू प्रोभाइड गर्न गइरहेको छु र ट्याली सफ्टवेयरलाई कसरी युज गर्ने भन्ने बारेमा बताउन गइरहेको छु। सो ट्याली एउटा यस्तो सफ्टवेयर हो जसमा तपाईँले आफ्नो बिजनेसको कम्प्लिट एकाउन्टिङ इन्फर्मेसनहरू राख्न सक्नुहुन्छ र यो सफ्टवेयरको मद्दतले तपाईँ आफ्नो बिजनेसको एकाउन्ट, इन्भेन्ट्री, डेटर्स, क्रेडिटर्सहरूलाई आरामले ह्यान्डल गर्न सक्नुहुन्छ र आफ्नो बिजनेसको डे टु डे ट्रान्जेक्सनहरूलाई मूल्याङ्कन गर्न सक्नुहुन्छ। र यो ट्यालीको भिडियो म आजदेखि पार्ट पार्ट गरेर अपलोड गर्नेछु, किनभने यो ट्याली कोर्सको भिडियो हो। एकैपल्टमा हालेँ भने भिडियो एकदमै लम्बिन नि सक्छ। सो आजदेखि म एक एकवटा भिडियो अपलोड गर्नेछु जसले गर्दा तपाईँले राम्ररी इन्फर्मेसन गेन गर्न सक्नुहुनेछ। र यदि तपाईँ यो सबै कुरा जान्न चाहनुहुन्छ भने मेरो च्यानल टेक गाइड नेपाललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। सो अब म भिडियोलाई अगाडि बढाउँदैछु र ट्यालीलाई कसरी प्रयोग गर्ने भन्ने बारेमा बताउन गइरहेको छु। ट्याली युज गर्नको लागि तपाईँले ट्याली सफ्टवेयर डाउनलोड गर्नुपर्ने हुन्छ। सो डाउनलोडको लागि मुनि डिस्क्रिप्सनमा लिङ्क छ, चेक गर्न सक्नुहुन्छ। र यदि तपाईँ सिरियल की भएको ट्याली प्रयोग गर्न चाहनुहुन्छ भने मलाई फेसबुकमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ र मलाई कन्ट्याक्ट गर्ने लिङ्क मैले डिस्क्रिप्सन बक्समा हालिदिएको छु। सो अब यहाँ हेर्न सक्नुहुन्छ, मैले यहाँ ट्याली सफ्टवेयरको फोल्डर ओपन गरिसकेको छु र यहाँ भनेको मैले ट्याली 9 युज गर्दैछु। र ट्याली 9 युज गर्नुभन्दा पहिला म तपाईहरूलाई ट्यालीको कन्फिगरेसन सेटिङलाई चेन्ज गरेर देखाउन गइरहेको छु। र यो कन्फिगरेसनमा म तपाईहरूलाई ट्यालीको डाटा कुन लोकेसनको फोल्डरमा राख्ने भन्ने बारेमा बताउन गइरहेको छु। सो यसको लागि तपाईले यहाँ हेर्न सक्नुहुन्छ ट्याली भनेर देखाइरहेछ। सो तपाईले यसलाई ओपन गर्नुपर्ने हुन्छ। ओपन गरिसकेपछि तपाईले यसमा एउटै कुरा चेन्ज गर्नुपर्ने हुन्छ, त्यो भनेको डाटाको लोकेसन। यसको लागि तपाईले यहाँ हेर्न सक्नुहुन्छ डाटा भनेर देखाइरहेछ र डाटाको सेभ हुने लोकेसन नि देखाइरहेछ। सो यहाँ हेर्न सक्नुहुन्छ डाटा डी ड्राइभको ट्याली 9 भन्ने फोल्डरको डाटाको फोल्डरमा सेभ हुन्छ भनेर देखाइरहेछ। जस्तै कि यहाँ हेर्न सक्नुहुन्छ यहाँ D/Tally9 भनेर देखाइरहेछ र यसैको भित्र यहाँ डाटा भन्ने फोल्डर नि देखाइरहेछ। यानि यसको मतलब हाम्रो डाटाको लोकेसन ट्यालीको कन्फिगरेसनसँग म्याच भइरहेछ र हामीले जति नै कामहरू गर्छौँ त्यो सबै कामहरू यही फोल्डरमा गएर सेभ हुनेछ। र यदि तपाईँ यो लोकेसनलाई चेन्ज गर्न चाहनुहुन्छ भने चेन्ज नि गर्न सक्नुहुन्छ। जस्तै कि यदि तपाईँ ट्याली डाटालाई ई ड्राइभको न्यू फोल्डरमा सेभ गर्न चाहनुहुन्छ भने तपाईँ सिम्पली ड्राइभ लोकेसनलाई कपी गरी डाटा कन्फिगरेसनमा पेस्ट गरी दिनुहोला। सो यहाँ हेर्न सक्नुहुन्छ मैले यो डाटामा ई ड्राइभको न्यू फोल्डरलाई चुज गरिसकेको छु। र यदि तपाईँ चेन्ज गरेको लोकेसनलाई सेभ गर्न चाहनुहुन्छ भने फाइलमा गएर सेभमा क्लिक गर्न सक्नुहुन्छ या त सिम्पली कन्ट्रोल एस प्रेस गर्न सक्नुहुन्छ। सो यसरी नै तपाईँ आफ्नो ट्यालीको डाटा लोकेसनको ड्राइभलाई चेन्ज गर्न सक्नुहुन्छ। तर म यो ड्राइभको लोकेसनलाई चेन्ज गर्न चाहन्न, सो म यो कन्फिगरेसनलाई क्लोज गरी डोन्ट सेभमा क्लिक गरिदिँदैछु। सो यति गरिसकेपछि म फेरि आउँछु ट्याली सफ्टवेयरको फोल्डरमा। सो यहाँ हेर्न सक्नुहुन्छ यहाँ ट्याली 9 एप्लिकेसन भनेर देखाइरहेछ। सो म यसलाई डेस्कटपमा क्रिएट सर्टकट गरिदिँदैछु। यसले के हुन्छ भने म डेस्कटपबाटै ट्यालीलाई एक्सेस गर्न पाउनेछु। यति गरिसकेपछि यहाँ डेस्कटपमा हेर्न सक्नुहुन्छ ट्याली 9 भनेर देखाइरहेछ। सो अब म यसलाई ओपन गर्दैछु। ओपन गरिसकेपछि तपाईँ यहाँ विन्डोज सेक्युरिटी अलर्टमा प्राइभेट नेटवर्कलाई चुज गरी एलाउ एक्सेसमा क्लिक गर्नुहोला। यति गरिसकेपछि हामी अब आउँछौँ ट्यालीमा र अब म तपाईहरूलाई यहाँ ट्यालीमा कम्पनी कसरी क्रिएट गर्ने भन्ने बारेमा बताउन गइरहेको छु। सो यसको लागि तपाईँ क्रिएट कम्पनीमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि कम्पनी क्रिएसनको बक्स खुल्नेछ र यसमा तपाईले आफ्नो बिजनेस, आफ्नो कम्पनीको केही डिटेलहरू भर्नुपर्ने हुन्छ। सो डिटेल भर्नु अगाडि यहाँ हेर्न सक्नुहुन्छ डाइरेक्टरीमा ट्याली डाटाको लोकेसन देखाइरहेछ र यो भनेको डाटा सेभ हुने लोकेसन हो जसको बारेमा मैले तपाईलाई अघि नै मेन्सन गरिसकेको छु। सो अब यहाँ तपाईले आफ्नो कम्पनी या त फर्मको नाम लेख्नुपर्ने हुन्छ। सो म यहाँ अब नेममा आफ्नै युट्युब च्यानलको नाम लेख्न गइरहेको छु र यहाँ भनेको म फाइनेन्सियल इयर 2077-78 को एकाउन्टको डिटेल बनाउन गइरहेको छु। सो म यहाँ फर्मको नाम पछि लास्टतिर फाइनेन्सियल इयर 77-78 भनेर लेखिदिरहेको छु, ताकि भोलिको दिनमा कुन डाटा कुन फाइनेन्सियल इयरको हो भन्ने बारेमा छुट्याउनको लागि सजिलो हुनेछ। तपाईँ पनि सजिलोको लागि यस्तै नै गर्नुहोला। यति गरिसकेपछि तपाईँ इन्टर प्रेस गर्नुहोला र गरिसकेपछि यहाँ हेर्न सक्नुहुन्छ, स्ट्याटुटोरी फर कम्प्लायन्स भनेर देखाइरहेछ र यहाँ भने नेपाल भनेर देखाइरहेको छैन। सो तपाईँले सिम्पली यसमा ननलाई चुज गरी इन्टरमा प्रेस गर्नुहोला। गरिसकेपछि यहाँ इमेल आइडी भनेर देखाइरहेछ र यदि तपाईँलाई इमेल आइडी हाल्न मन छ भने हाल्न नि सक्नुहुन्छ या त यसलाई एज it is नै छोड्न सक्नुहुन्छ। सो म यसलाई एज it is छोडिदिँदैछु र इन्टर प्रेस गरिदिँदैछु। इन्टर प्रेस गरिसकेपछि यहाँ करेन्सी सिम्बल भनेर देखाइरहेछ। सो म यहाँ रुपिजलाई चेन्ज गरेर NRS type गरिदिँदैछु। टाइप गरिसकेपछि इन्टर प्रेस गरी म यहाँ आउँछु मेन्टेनमा र यहाँ हेर्न सक्नुहुन्छ, एकाउन्ट ओन्ली र एकाउन्ट विथ इन्भेन्ट्री भनेर देखाइरहेछ। र यदि तपाईँ आफ्नो फर्मको एकाउन्टको हिसाब मात्रै राख्न चाहनुहुन्छ भने एकाउन्ट्स ओन्लीमा चुज गर्नुहोला र यदि तपाईँ इन्भेन्ट्रीको डिटेल नै बनाउन चाहनुहुन्छ भने एकाउन्ट्स विथ इन्भेन्ट्रीलाई चुज गर्नुहोला। म यहाँ तपाईँहरूलाई इन्भेन्ट्रीको डिटेल बनाएर देखाउन गइरहेको छु। सो म यहाँ एकाउन्ट्स विथ इन्भेन्ट्रीलाई चुज गरी इन्टरमा प्रेस गरिदिँदैछु। इन्टर प्रेस गरिसकेपछि म आउँछु फाइनेन्सियल इयरमा र यहाँ भनेको तपाईँले फाइनेन्सियल इयर एडी यानि इङ्ग्लिस डेटमा राख्नुपर्ने हुन्छ। So as I mention above, म यहाँ नेपाली फाइनेन्सियल इयर 2077-78को डिटेल बनाउन गइरहेको छु र नेपाली एकाउन्टिङको अनुसारले नेपालको फाइनेन्सियल इयर श्रावण फर्स्टदेखि स्टार्ट हुन्छ। यानि तपाईँले यहाँ नेपाली डेट 2077 श्रावण 1 गतेको एडी डेट यानि इङ्ग्लिस डेट जे हुन्छ, त्यो तपाईँले यहाँ फाइनेन्सियल इयर फ्रममा हाल्नुपर्ने हुन्छ। सो यहाँ क्यालेन्डरमा हेर्न सक्नुहुन्छ, 2077 श्रावण 1को फाइनेन्सियल इयर 2020 जुलाई 16देखि स्टार्ट हुन्छ। सो तपाईँले यहाँ 16/7/2020 भनेर टाइप गर्नुपर्ने हुन्छ, जुन भनेको 2020 जुलाई 16 हो। र तपाईँ जहिले पनि फाइनेन्सियल इयरको डेट हाल्दाखेरि क्यालेन्डर हेरेर मात्रै हाल्नुहोला। यति गरिसकेपछि तपाईँ यहाँ फेरि इन्टर प्रेस गर्नुहोला। इन्टर प्रेस गरिसकेपछि यहाँ ट्याली भल्ट पासवर्डलाई एज it is छोडिदिनु होला र इन्टर प्रेस गरी युज सेक्युरिटी कन्ट्रोलमा आउनुहोला। सेक्युरिटी कन्ट्रोलमा आइसकेपछि तपाईँले सिम्पली नोलाई चेन्ज गरेर यसमा चेन्ज गर्नुहोला। यो गरिसकेपछि के हुन्छ भने तपाईँले आफ्नो कम्पनीको डाटा ओपन गर्न चाहनुभयो भने तपाईँले युजर नेम र पासवर्ड हाल्नुपर्ने हुन्छ, अनि मात्रै डाटा ओपन हुनेछ। सो तपाईँले यहाँ सेक्युरिटी कन्ट्रोलमा यस गरिसकेपछि नेम अफ एडमिनिस्ट्रेटर टाइप गरी पासवर्ड हाल्नुहोला। जस्तै कि म यहाँ एडमिन र पासवर्ड हाल्दैछु र मेक स्योर यो हाल्दाखेरि तपाईँले आफ्नो डाटाको एडमिनिस्ट्रेटर यानि युजर नेम र पासवर्ड एकदमै याद गरेर राख्नुहोला, किनभने यदि तपाईँ युजर नेम र पासवर्ड बिर्सिनु भयो भने पछि तपाईँ आफ्नो डाटालाई एक्सेस गर्न पाउनुहुन्न। सो यहाँ तपाईँले आफ्नो युजर नेम र पासवर्ड हाली कन्फर्म गरिसकेपछि इन्टर प्रेस गर्नुहोला र युज ट्याली अडिट फिचरलाई यसमा चेन्ज गर्नुहोला, अनि मात्रै तपाईँले ट्यालीको अडिट फिचरलाई युज गर्न सक्नुहुन्छ। यति गरिसकेपछि तपाईँ यहाँ बेसिक करेन्सी इन्फर्मेसनमा आउनुहोला र यहाँ तपाईँले फर्मल नेममा इन्डियन रुपिजलाई चेन्ज गरेर नेप्लिज रुपिज टाइप गर्नुहोला। यति गरिसकेपछि तपाईँ enter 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 press गरी कम्पनी क्रिएसनलाई सेभ गर्नुहोला र सेभ गरिसकेपछि तपाईँसँग यहाँ युजर नेम र पासवर्ड माग्नेछ, जुन चाहिँ अघि नै सेक्युरिटी कन्ट्रोलमा हालिएको थियो। सो म यहाँ युजर नेम र पासवर्ड हाल्दैछु। सो युजर नेम र पासवर्ड हालिसकेपछि इन्टर प्रेस गर्नुहोला, अनि मात्रै तपाईँ आफ्नो फर्मको एकाउन्टको डिटेलहरू ट्यालीमा हाल्न सक्नुहुन्छ। सो यहाँ हेर्न सक्नुहुन्छ, युजर नेम र पासवर्ड हालिसकेपछि गेटवे अफ ट्याली खोलिसकेको छ र अब तपाईँले यसमा आफ्नो एकाउन्टको डिटेलहरू हाल्न सक्नुहुन्छ। र एकाउन्टिङ ट्रान्जेक्सन इन्ट्री गर्ने तरिका म तपाईँहरूलाई नेक्स्ट भिडियोमा देखाउने छु, किनभने भिडियो एकदमै लम्बिसकेको छ र यदि म अरू कुराहरू भन्न थालेँ भने भिडियो अरू नै लम्बिन सक्छ। सो एकाउन्टिङ इन्ट्री गर्ने तरिका म तपाईँहरूलाई नेक्स्ट भिडियोमा देखाउने छु र नेक्स्ट भिडियोमा म तपाईँहरूलाई लेजर र स्टक क्रिएट गर्ने तरिका देखाउने छु र सेल्स पर्चेसको इन्ट्री गर्ने तरिका नि देखाउने छु। सो गाइज, आजको लागि यति नै र यदि तपाईँलाई यो भिडियो मन परेको छ भने भिडियोलाई लाइक र सेयर गर्न नबिर्सिनुहोला र यस च्यानललाई सब्सक्राइब गर्न र नोटिफिकेसन बेल आइकनलाई प्रेस गरी अलमा प्रेस गर्न नबिर्सिनुहोला, किनभने म आउने दिनमा ट्यालीको कम्प्लिट कोर्स नेपाली एकाउन्टिङ स्ट्यान्डर्डको अनुसारले लिएर आउनेछु।
हस्त साथीहरू, अब म आउने दिनमा अर्को राम्रो भिडियो लिएर आउने नै छु। त्यतिन्जेलको लागि मलाई नै बिदा दिनुहोस्। बाई, जय नेपाल।